17 वर्षसम्म निरन्तर जागिरे रहेका रामेश्वर धिताललाई उद्यम गर्ने सोच आयो। नेपालमा नौलो रहेको ड्रागन फ्रुटको खेती गर्ने सोचाइले धिताललाई जागिरबाट अलग्यायो र जागिरेबाट उनी व्यवसायी बने। सुरुवाती चरणमा 20 लाख रुपैयाँको लगानीमा सञ्चालन गरेको ड्रागन फ्रुटको व्यवसाय हाल 35 लाखको लगानीमा 6 रोपनी क्षेत्रफलमा विस्तार भएको छ। भियतनामबाट मगाएका ड्रागन फ्रुटका बिरुवाहरूले हाल धिताललाई मुनाफा दिइरहेका छन्। तारकेश्वर नगरपालिका वडा नम्बर 5 मा ड्रागन फ्रुटको खेती गरिरहेका रामेश्वर धितालसँग हरिराम भेटवालले गरेको कुराकानी।
नमस्ते, म रामेश्वर धिताल, तारकेश्वर वडा नम्बर 5 को स्थानीय बासिन्दा। अनि म टाउलेन्सीमा 14 वर्ष जाहिर गरेर अहिले म 43 वर्षको भएँ सर।
अहिले कति उमेर हुनुभयो? पहिला के गर्नुहुन्थ्यो?
म टाउलेन्सीमा जाहिर थिएँ सर। एउटा मैले 17 वर्ष।
कति वर्ष जागिरी गर्नु? अनि जागिरी पछि चाहिँ तपाईँलाई यो कृषि कर्म गर्ने, ड्रागन फ्रुट खेती गर्ने प्रेरणा कसरी जाग्यो त?
यो प्रेरणा भन्दा नि सर, यो धेरै कुरो अब सबैले एकै थरी गर्नुपर्छ भन्ने चाहिँ मान्यता थियो। यो अब मकै सोकै धान गहुँ गर्ने भन्नाले मैले यसमा केही चाहिँ चेन्ज गरौँ भन्ने कुरा गरेर चाहिँ यो ड्रागन फ्रुट खेती चाहिँ सुरु गरेँ सर।
यो कति सालबाट कति लगानी गरेर तपाईँले सुरुवात गर्नुभयो?
मेरो लगानी चाहिँ पहिला 20 लाखबाट सुरु भयो सर, अहिले लगभग 35 लाखको हाराहारीमा पुगेको छ सर।
कति वर्ष अगाडिबाट गर्नुभयो, कति सालबाट?
अहिले 3 वर्ष भयो सर।
यो ड्रागन फ्रुटको चाहिँ अहिले बजार कस्तो छ यो?
अहिले बजार अब ठिक छ सर। अहिले लगभग 500-600 रुपियाँ किलो छ सर।
अनि तपाईँले यो बिरुवाहरू चाहिँ पहिला कहाँबाट ल्याउनु भयो यो लगाउने?
यो मैले भियतनामबाट मगाएको सर।
यो ड्रागन फ्रुटको विशेषता यसको बारे भनिदिनु न, यो फलको बारे।
अब यसको यो चाहिँ एकदम राम्रो जुसिलो फल हो। यसले चाहिँ अब हजुरको क्यान्सरको सेलहरू पनि मार्छ भन्नुहुन्छ। अनि त्यहाँ माथि अर्को कुरो चाहिँ हजुरको यो ड्रागन फ्रुटले खाँदाखेरि स्वास्थ्यको लागि असाध्यै एकदम राम्रो मिल्छ यसमा। अनि हजुरको अर्को कुरो चाहिँ यसको एकदम जुसिलो एकदम मिठो चाहिँ हाम्रो अब तारकेश्वर वडा यो तारकेश्वरमा फलेको, काठमाडौँमा फलेको फलको चाहिँ स्वादै फरक छ सर, एकदम मिठो। अहिलेसम्मको अनुभवमा धेरै सरहरूलाई नि चखाइयो, उहाँहरूले चाहिँ यहाँको जस्तो जुसिलो चाहिँ छैन भन्ने कुरा नि गर्नुभएको छ मसित।
यो तपाईँले यहाँ फल, यो तपाईँको खेती हामीले देख्यौँ, यो कहिलेदेखि चाहिँ फल्न थालेको, कति वर्ष भयो?
यो हजुरको पोहोरको वर्ष हजुरको अलिकति फाटाफुट्टा फलेको थियो, अहिले चाहिँ राम्रै फलेको छ सर।
अनि पोहोर कति बिक्री वितरण गर्नुभयो? कति जतिको?
पोहोरको वर्ष त खासै सर त्यही 1 लाख जतिको भयो।
हजुर।
अब अहिलेको पालि चाहिँ अब कति हुन्छ सर?
जस्तै तपाईँको यो काठमाडौँको छेउमा रहेको छ, यसको बजार कस्तो छ, कसरी बिक्री वितरण हुन्छ यो ड्रागन फ्रुटको?
सर अब यो बजार त अब दिएरै भ्याइँदैन सर। अब यो एकैचोटि उत्पादन हुँदैन सर।
हजुर।
यो फाटाफुट्टा चाहिँ फाटाफुट्टा फल्छ। यो चाहिँ हजुरको असोजसम्म चाहिँ फलिरहेको छ सर।
यो तपाईँले कति रोपनी जग्गामा कति बिरुवा लगाउनु भएको छ?
यो जग्गा अहिले 6 रोपनी छ सर।
हजुर।
6 रोपनीमै ड्रागन फ्रुट लागेको छ सर।
कति सय बिर्ना छ तपाईँको?
1400।
1400 नै अहिले फल दिने छ।
अनि 1400मा अहिले हाम्रो 300 पिल्लरमा फल्छ सर अहिले।
भनेपछि सबै। अनि तपाईँले यहाँ बेर्ना उत्पादन यहाँ कसरी गर्नुहुन्छ, के छ यो बेर्ना उत्पादनबारे प्रक्रिया बताइदिनु।
अनि अहिले होइन सर, अब यो बिरुवा चाहिँ हामीले चाहिँ म्याच्योर भएको हाँगाहरू काटेर मात्र बिरुवा बनाउँछौँ। अहिले नमुना यो चाहिँ पालुवाको बिरुवाहरू काटेर बेच्ने गर्नुहुन्छ साथीहरूले, हामीले चाहिँ त्यो काम गर्दैनौँ सर। जुन हाँगोमा फल फलेको छ त्यही हाँगो काटेर बिरुवा बनाउँछौँ सर।
त्यो चाहिँ जो जति हाँगा फल्यो त्यो चाहिँ हाँगा काट्नु वर्ष नै काट्नुपर्छ?
वर्ष होइन सर, त्यो बढी भएका हाँगाहरू चाहिँ यसमा चाहिँ हाँगा टन्नै हुन्छन् सर। अनि कोही हाँगा छानेर चाहिँ काटेर चाहिँ लाउनुपर्छ सर।
यसको खेती गर्ने प्रक्रिया कस्तो हुन्छ, यो कसरी के कस्तो गरिन्छ, यो यहाँ तपाईँले कसरी गरिरहनु भएको छ यो बताइदिनु।
अब मैले यो चाहिँ पहिलो सुरुमा भनेको यसलाई जमिन तयार गर्नु पऱ्यो सर।
हजुर।
अनि जमिन तयार गरिसकेपछि पोल गाड्नु पऱ्यो सर। पोल गाडिसकेपछि यसलाई मल राख्नु पऱ्यो। गाई भैँसीको मल एकदम राम्रो पिना अनि एकदम राखेर बोनमेल हालेर अनि टक्कै अनि यसलाई सार्नुपर्छ सर।
अब तपाईँले अहिले 1400 बेर्ना लगाउनु भएको छ, यो 6 रोपनी जग्गा भाडामा लिनुभयो कि आफ्नै हो?
दुई तिन रोपनी चाहिँ मेरो आफ्नै छ सर, अरू चाहिँ भाडामा छ सर।
3 रोपनी भाडामा लिनुभयो?
हजुर।
अहिले तपाईँले 1400 बेर्ना रोप्नु भएको छ, योभन्दा तपाईँले व्यावसायिक योजना अझै बढाएर लाने के छ योजना लक्ष्य तपाईँको?
होइन सर, अब यसको मैले चाहिँ अब यसलाई अलिकति व्यवसाय अलिकति चाहिँ 2-4 रोपनी अझ थप्ने टार्गेटमा गरिरहेको छु।
हजुर।
त्यहाँ माथि अब यसमा प्लस चाहिँ हामीले तरकारी खेती पनि सुरुवात गर्दैछौँ। अब कुरिलो खेती लाउने चाहिँ योजनामा छ मेरो।
अनिखेरि हजुरको अनि सयपत्री फुलहरू अब यो अहिले तिहारमा चाहिँ हजुरको यो सबै जति जमिन छ सर, यसलाई चाहिँ हामीले सयपत्री लाउने योजना गरिरहेका छौँ सर।
अनि तपाईँले यो कृषिमा यत्रो खेती गर्नुभएको छ, तपाईँलाई यहाँको स्थानीय सरकारबाट केही अनुदान सहयोग भएको छै छैन?
स्थानीय सहयोगबाट युबाट कहीँबाट एक रुपियाँ पनि भएको छैन सर।
किन, कसरी तपाईँ सहयोग यसबाट के लाभान्वित हुनु भएन?
यसबाट हामीलाई चाहिँ अब गयो फाइल लिएर गएर फाइल छोडिदियो भने नि त्यो फाइल दराजभित्र राख्थेँ नि, अनि त्यो फाइलहरू चाहिँ ठाउँमा नपुग्ने दर्ता गरेर ल्याएको फाइल त्यसै छ सर मसित। अनि यहाँ चाहिँ अब हजुरको कस्तो भने अब यो राजनीतिक पहुँच हुनुपर्ने रहेछ सर, यो राजनीतिक पहुँच नपुगेर हो कि सर?
ए, भनेपछि अब तपाईँ यो ड्रागन फ्रुट खेती गरिरहनु भएको छ र आम किसान सामु के भन्न चाहनुहुन्छ तपाईँ?
होइन, अब गरे जे पनि हुन्छ। अब यहाँ काठमाडौँमा मलाई चाहिँ हाम्रो चाहिँ कृषिको हाकिम साहबले भन्नुभएको थियो ड्रागन फ्रुट काठमाडौँमा हुँदैन त भन्नुभएको थियो। अनि उहाँले भनेको हिसाबले पनि ए कसरी हुँदैन त भन्ने मैले एउटा चुनौती उठाएर चाहिँ मैले यहाँ चाहिँ काम सुरु गरेको सर।
अनि त्यो भयो अहिले?
अहिले म सन्तुष्ट छु सर।
अनि तपाईँ यहाँ कुनै कृषि शाखा कसै स्थानीय सरकार के कोही यहाँ हेर्न आउनुहुन्न तपाईँ खेतीबारे केही जानकारी लिन?
होइन, मैले अब पहिला चाहिँ त्यहाँ हाम्रो यो कृषिको एकजना म्याम आउनु, रिता म्याम आउनुभएको थियो, उहाँले चाहिँ ल बाबु गर्नुपर्छ भन्नुभयो, उहाँ सरुवा भयो। अनि अहिले हाम्रो यहाँ चाहिँ कृषिको मिना म्याम हुनुहुन्छ, उहाँले चाहिँ अलिकति खासै त्यस्तो चाहिँ इन्ट्रेस्ट दिनु भएन यसलाई।
भनेपछि तारकेश्वरमा यहाँ के ड्रागन फ्रुट खेती गर्ने तपाईँ मात्रै हुनुहुन्छ कि अरू पनि छन् कि के छ तपाईँ जानकारीमा?
अहिलेसम्मको तारकेश्वर वडा नम्बर तारकेश्वरमा चाहिँ ड्रागन फ्रुट खेती गर्ने चाहिँ यत्रो स्केलमा गर्ने भनेको चाहिँ मै नै होला सर।
हजुर, र तपाईँ के भन्न चाहनुहुन्छ अन्तिम?
होइन, अब स्थानीय सरकारले नै सहयोग गरिदियोस्, किसानलाई चाहिँ पनि यसो प्रोत्साहन गरिदियोस्, अनि किसानले के चाहेको छ त्यो पनि गरिदियोस्। स्थानीय सरकारले यो तारकेश्वरकै नमुना चाहिँ ड्रागन फ्रुट फार्म उत्पादन गर्ने लक्ष्य हो मेरो। चाहिँ नगरपालिकाले वडाले सबैले चाहिँ समन्वय गरेर यसमा चाहिँ होसेमा होसे चाहिँ गर्दै हुन्थ्यो कि भन्ने आशा छ सर।